काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कार्यपालिकाका चारवटा समितिमा संयोजक हेरफेर गरेसँगै महानगरपालिकाभित्रको शक्ति सङ्घर्ष फेरि सतहमा आएको छ। नगर कार्यपालिका नियमावली 2074को नियम 15 बमोजिम गठित समितिका संयोजकहरूलाई हटाउँदै उनले उपनियम 1 बमोजिम नयाँ संयोजक नियुक्त गरेका छन्। तर यो निर्णय राजनीतिक प्रतिशोध सहितको कदमका रूपमा विश्लेषण गरिएको छ। सूचना प्रविधि समितिका संयोजक तथा वार्ड नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, जसले पछिल्लो समय मेयर बालेनप्रति खुला असहमति जनाउँदै आएका थिए, उनी हटाइएका छन्। मानन्धर प्रशासकीय अधिकृत सरोज गुरागाईको कार्यालय प्रवेशमा नगर प्रहरीले अवरोध गर्दा समेत सक्रिय भएर समर्थन गरेका थिए। नवीन मानन्धर काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत थिए। अब सूचना प्रविधि समितिको संयोजकका साथै प्रवक्ताको जिम्मेवारी वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिलाई दिइएको छ। त्यस्तै सुशासन समितिका संयोजक वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारी, सम्पदा तथा पर्यटन समितिका संयोजक वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत र विधिमान समितिका संयोजक वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जनलाई पनि हटाइएको छ। उनीहरूको स्थानमा क्रमशः वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, वडा नम्बर 24 का विनोद कुमार राज भण्डारी र वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई नियुक्त गरिएको छ। मेयर बालेन शाहको पदभार ग्रहणसँगै काठमाडौँ महानगरपालिकाले केही साहसी निर्णयहरू लिएको भए पनि पछिल्लो समय विवादले उनको नेतृत्वमा ग्रहण लाग्दै आएको देखिएको छ। सार्वजनिक स्थलमा अवैध संरचना हटाउनेदेखि सडक किनारा सफाई, फुटपाथ व्यवसाय नियन्त्रण, विज्ञापन बोर्डको नियन्त्रण, रातिकालीन ट्राफिक निगरानी जस्ता कामले उनको प्रशंसा पनि भयो। तर एकल निर्णय, कार्यशैलीमा संवादहीनता, कार्यपालिका बैठकहरू स्थगित हुनु र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विवादले उनी आलोचना र असहयोगको घेरामा पनि परेका छन्। सुरुवाती दिनमा एमालेबाट निर्वाचित उपमेयर सुनिता डङ्गोलले सहयोग गर्दै आएको भए पनि पछिल्लो दिनमा भने उनले पनि आलोचना गर्न थालेकी छन्।
हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
महानगरमा मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र वार्ड अध्यक्ष बीच समन्वयनको थप अभाव देखिँदै आएको छ। उपमेयर सुनिता डङ्गोल र मेयर बालेन बीच समय समयमा देखिएको मतभेदले निर्णय प्रक्रियामा असर पारेको छ भने वार्ड अध्यक्षहरू पनि आफूहरूको भूमिका उपेक्षित भएको गुनासो गरिरहेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र मेयर बालेनको टकरावले पनि व्यवस्थापकीय काममा अवरोध आएको छ। महानगरपालिकाभित्र एक आपसमा मेलमिलाप नहुँदा विगत 4 महिनाभन्दा लामो समयदेखि कार्यपालिकाको बैठक बस्न सकेको छैन। 4 महिनादेखि कार्यपालिकाको बैठक बस्न नसक्दा महानगरपालिकाभित्रका समस्या समाधान गर्न नसकिएको जनप्रतिनिधिहरूको गुनासो छ। स्थानीय सरकारको सफलता सशक्त समन्वयन र साझा दृष्टिकोणमा आधारित हुन्छ भन्ने सन्देश विपरीत काठमाडौँ महानगरमा अहिलेको अवस्था सत्ता सङ्घर्ष, व्यक्तिगत अहम र परम्परा अविश्वासको सङ्केत देखिन थालेको छ।